कति मान्छेलाई मुसाएर राखु भने भित्रै हात हालेर हेर्न लाग्यो कि क्या हो?
तेरो माइतीबाट दाइजो ल्याएर राखेको छस् र यहाँ खुवाएर पठाउने।
चिनेको छ भन्ने बित्तिकै ढोग्नलाई मेरो बाउ होइन क्यारे?
अब त नयाँ चप्पल लाउन, नयाँ लुगा लाउन दसैँ नआइकन लाउन पाइँदैन। अब चप्पल छिन्ने बेलामा दसैँ आउन लागेको हो कि होइन भनेर सोधेर छिन्ने होइन।
भए पनि दिदी, त्यो थोत्रो चप्पल चुटेर तपाईँको खुट्टामा काँडा बिज्दा मेरो मुटुमा बिजेको जस्तो भएको थियो।
देउरानी।
दिदी, दिदी उठ्नु न भनेको, दिदी, दिदी उठ्नु न भने, दिदी उठ्नु न भने, दिदी उठ्नु न भनेको, दिदी, दिदी उठ्नु न भने, दिदी, दिदी उठ्नु न भनेको, दिदी, दिदी उठ्नु न भने, हे भगवान, दिदी उठ्नु न भने, दिदी उठ्नु, दिदी, दिदी के बोल्नु न भने, दिदी, दिदी, आमा, आमा, सिता नानी, सिता नानी, दिदी, दिदी के बोल्नु न भने, दिदी, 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 दिदी के बोल्नु न भने, दिदी
भाउजू के भयो?
हेर्नु न सिता नानी,
आमै नि, कसले यस्तो गर्यो भाउजू?
यो कुरा पछि गरौँला नानी, दिदीको कसरी होस आउँछ होला।
ए भगवान, कसले यस्तो गर्यो होला मेरो भाउजूलाई? के आइलाग्यो होला? ए तेरिका, त्यो हान्ने मान्छेको हातमा स्याउ स्याउ किरा परेर झरे पनि हुन्थ्यो नि।
नानी एकछिन दिदीलाई हेरेर बस्नु है, म आइहालेँ।
भाउजू सुन्नु न भने, भाउजू।
ए कान्छी, मान्छे नभएको घरमा के खान बसेकी हँ?
मान्छेको काल आउँदाखेरि कालले कहिले सोधेर आएको देखेकी छस्? आजसम्म तैँले जति मलाई अन्याय अत्याचार गरिस् मैले धेरै सहेर बसे। तैँले धेरैचोटि गल्ती गरेर जित्न खोजिस्, मैले हारिरहेँ। तर आज म न चुप लागि बस्छु न हेरेर बस्छु।
तैँले मेरो ज्यान लिनलाई मैले तेरो के बिगारिदिएको छु हँ?
मेरो होइन, मेरो भगवानको बिगारेकी छेस्। मेरो आमा भने पनि, बाउ भने पनि, भगवान भने पनि, सारा संसार भने पनि मेरो दिया दिदी हो। मेरो दिदीले चाहिँ तेरो के बिगारिदिएको थिएन अनि तैँले ज्यानै लिन खोजिस्?
तँ पहिला मेरो राम्रोसँग कुरा सुन।
अझ मेरो कुरा सुन भनेर झुटो बोल्न खोजिस्? ओइ ढोका खोल, ढोका खोल। ओइ अलक्षिणे पापी, ढोका खोल, ढोका खोल। जसरी तैँले मेरो दिदीको शरीरबाट रगत निकालेकी थिइस् नि, त्यो रगतको म एक एक बदला लिएर छोड्छु। ढोका खोल, ढोका खोल भने सुनिनस्?
राम, त किन ढिला गरे बाबु? भाइ त अघि नै आयो त।
अहिले काम मेरो अन्त्य छ, भाइको अन्त्य काम छ। अनि खै त बुहारी दिया त देख्दिनँ, कहाँ?
खै के भन्नु के भन्नु है बाबु, दिनभरि काम गरेर थाकेर आउँछस्। राम्रो खबर हामीले कहिले भन्न पाउने होइन।
किन र आमा, के भयो?
के हुनु नि दाइ, माथिल्लो गाउँको आइमाईहरूसँग दिया भाउजू झगडा गर्नुभएको रे, टाउको फुटाएर आउनु भएछ, त्यही भएर माथि सुतिरहनु भएको छ।
दियाले झगडा गरी रे? किन गरिछ त?
के हुनु नि बाबु, एक जोर चप्पलको निउमा रे, लोग्नेले लाउनै नदिए जस्तो अर्काको नयाँ चप्पल ल्याएर लगाइदिछे।
उनीहरू खुरुक्क मेरो चप्पल ले भनेर माग्न आए क्या रे, के कुरा रिस उठ्या हो, गएर झगडा गरिछिन्।
हाम्री भाउजूहरूलाई पनि दाईहरूले जति गर्दा पनि जस पाउनु भएन। बरु एक जोर चप्पल त भनेको भए दाईले ल्याइहाल्नु हुन्थ्यो नि।
अनि दियाले चप्पल चाहिँ किन लिएर आइछ त? उसको त आफ्नै चप्पल थियो त।
खोइ कहाँ हो, जाँदाखेरि चप्पल छिनेको रे, अनि कान्छी भाउजूले माथिल्लो गाउँबाट चप्पल ल्याइदिनु भएको रे। अब चोरेर ल्याएको हो कि मागेर ल्याएको हो, उनीहरूले त चोरेर ल्याएको भन्छन्।
फेरि चप्पलै छिन्ने अरे कता मुन्टेकी हो। अब भिरपाखातिर घाँस काट्न गए भनौँ भने नि घरको काम केही पनि गरे होइन।
हुन्छ राम, तपाईँ काममा जानु, म कोही साथी खोजेर जाउँला, भएन भने एक्लै भए पनि जान्छु।
जब एक जोर चप्पलको न्युमा टाउकै फुटाइरे भने सुनेको छु। मैले त राम्रोसँग हेर्दा नि हेरिनँ, जति गुण गरे नि सम्झिने होइन।
मेरो जिन्दगी स्वास्नीले जब एक जोर चप्पल समेत भनेको बेला दिन सकिन। लोग्नेले किनिदिन सक्ने हैसियत छैन भनेर त होला नि अर्काको चप्पल ल्याएकी।
डाडुले चला न, छिटो पकाउनु पऱ्यो। खै त्यो दाउरा नि ल्याए त, एउटा दाउराले त। ऊ ज्वाइँ तिम्रे गयो, हाम्रो कुरो विश्वास लागेन, आफ्नै स्वास्नीलाई सोध्न गयो।
अब पिलपिल आँसु झारेर रुनी होला, भोलि नै मलाई अस्पताल लानु भनेर नाटक गर्ने होला। अब कति पैसा खती हुने हो
अब भए पो कति हुनु भने, परे बेला जति काम गरे नि एक रुपियाँ दाम निकाल्न सक्ने होइन। अब कहाँबाट पैसा हुन्छ त्यसलाई अस्पताल लानु?
के थाहा, उनीहरूलाई पर्यो भने त कतै ऋण गरेर भए ल्याउन सकिहाल्छ नि आमा।
तेरो कुरा पनि ठिकै हो।
दाइ, म यो रगतको भाँडो धोएर आउँछु है।
तिमीले मेरो लागि सारा जिन्दगी दियो, आज त्यसको बदलामा खुट्टामा एक जोर चप्पलसम्म गतिलो लाउन दिन सकिन। मैले सबै कुरा थाहा पाइसके दिए, मलाई एक वचन भनेको भए म तिमीलाई नयाँ चप्पल किनेर ल्याइदिन्थेँ नि। भन्दा पनि भनेन। सायद तिमीलाई मेरो हैसियत थाहा भएर होला यस्तो निर्णय गर्यौ। मलाई माफ गरिदेऊ दिया, म तिम्रो राम्रो लोग्ने बन्न सकिनँ, मलाई माफ गरिदेऊ। तिमी यो दशाबाट बिसेक भएपछि नि म तिमीलाई सहर लगेर सबभन्दा महँगो अनि राम्रो चप्पल किनिदिन्छु है। न यही बेलामा अस्पताल लान पैसा छ। मेरो जिन्दगी बरु तिम्रो सट्टामा मेरो यो खपरमा झ्याम्म लागेको भए हुन्थ्यो नि।
त्यसो नभन्नु राम, यसमा हजुरको केही पनि दोष छैन। मैले तपाईँलाई कहिले पनि सुख शान्ति दिन सकिनँ। यो संसारमा पाइला टेकेर हिँड्नलाई भगवानले दुईटा पैताला दिएका छन्, मलाई किन चप्पल चाहियो?
भन दिया, तिमीलाई यस्तो हालतमा कसले पुर्यायो? म त्यसको एउटै जीवन बनाइदिन्छु। दिया, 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 के बोलाउनु भनेको? दिया, दिया।
राधे पोइ, राधे पोइ, राधे पोइ, उता दिया दिदीलाई कस्तो गाह्रो भइरहेको छ, तपाईँ चाहिँ यहाँ सुत्दै बस्नुहुन्छ?
दाइ आइसक्नुभयो, आमा हुनुहुन्छ, मैले चाहिँ के गर्नु पर्यो?
मैले के गर्ने हो र भनेर हुन्छ र राधे पोइ?
अनि के त, उपचार गरौँ भने म डाक्टर होइन?
परिवारमा एउटालाई दुःख पर्दा अर्कोले मिठो वचन अनि न्यानो माया दियो भने पनि त्योभन्दा ठुलो उपहार केही हुँदैन। राधे पोइ, दिदीको यस्तो हालत छ, घरमा कसैले मतलब छैन।
मलाई मतलब छ कान्छी, त धन्दा नमान। जहाँ अप्ठ्यारो पर्छ नि त्यहाँ म पनि सहयोग गरौँला।
भोलि त गाउँभरि ऋण खोजेर भए पनि दिदीलाई जसरी भए पनि अस्पताल लान्छु।
पैसा पनि कहाँ खोज्नु, भनेको बेला काम गरेको ठाउँमा त दिँदैनन्। यो गाउँमा ऋण कसले पत्याउँछ र?
भोलि बिहान सेरी काकाको घरमा जान्छु, जसरी भए पनि ऋण दिनु न भन्छु। अरूले नमाने पनि सेरे काकाले त भनेको मान्नुहुन्छ होला नि। त्यसपछि दिदीलाई अस्पताल लान्छु।
ए राधे दाई, भात पाकिसक्यो, कति सुतेर बसेको, छिटो भात खान आउनु।
सुत्नै दिँदैन भने।
आमा, म
अनि दुलै उठिन?
खै के उठ्नु र, अलिकति बोल्यो कि टाउकोबाट रगत आएको आएकै गर्दो रहेछ। रातभरि सुतेकै छैन।
अब के गर्नु त? अस्पताल लैजाउँ भने नि पैसा छैन। अब तिमीहरूले जति काम गरे पनि भने बेला कहिले एक रुपियाँ पैसा नि भएन, के गर्ने?
उता काम गर्ने ठाउँ पनि म साउ बिहानै सदरमुकाम जान्छु भनेको थिएँ। अलि बेलामा गएँ भेटिन्थ्यो कि भेटिन्थ्यो, अलिअलि पैसा लिएर आउँथेँ। ल मैले गएँ आमा।
मैले पनि भर्खर हेरेर आएँ कि आमा, दिया भाउजू त निस्लोट हुनुहुन्छ। मैले दुई तीन चोटि बोलाएँ, मरिगयो नि बोल्ने होइन।
अब मरेर के गर्नु त भने हाम्रो बुद्धिले होइन क्यारे।
भनेपछि रामदाइले नि पैसा ल्याउने छन्द देखेन। यसरी नै दिदीले घरमै राखिरह्यो भने त दिदीको ज्यान पनि जान सक्छ। मैले के न के त गर्नै पर्छ।
ए कान्छी, म त तिम्रै घरतिर जाँदै थिएँ, तिमी त यतै आइछौ। हिजो किन नि स्कुल नआएकी?
घरमा दिया दिदीको टाउको फुटेर हलहल्ती रगत आइरहेको छ, बोल्न पनि सक्नुहुन्न। त्यही भएर म स्कुल नआएकी मास्टर साहब।
ल के भयो त दिया नानीलाई?
मेरो कुरा कसैले विश्वास गर्दैनन् मास्टर साहब। दिया दिदीलाई टाउकोमा लट्ठीले हानेको त्यही मिराले हो, मैले मेरै आँखाले देखेकी हुँ। रिसको आवेगमा त मैले त्यसकै घरमा गएर मारिदिन खोजेकी थिएँ, तर दैलो लगाएर बाँची। एकचोटि सबै गाउँले राखेर दिया दिदीलाई न्याय दिनु पर्यो मास्टर साहब। यो गाउँमा मेरो कुरा सुन्ने तपाईँ बाहेक अरू कोही छैन।
यदि मिराले नै त्यस्तो काम गरेकी हो भने त्यस्तालाई सजाय त दिनै पर्छ। तर कान्छी, दिदीको हालत खराब छ भने अहिले समाज बटुल्ने न्याय माग्नेतिर लागेर हुँदैन, उपचार गर्नेतिर लाग्नुपर्छ।
उपचार त गर्नुहुन्थ्यो नि मास्टर साहब, घरमा कोहीसँग एक रुपियाँ छैन। रामदैले काम गरेको ठाउँमा पनि सदरमुकाम जान लाग्नु भएको छ अरे। राधे पैको नि काम गर्ने ठाउँबाट पैसा आउने बेलै भएको छैन।
आज मेरो पनि फेरि पालिकामा शिक्षकहरूको बैठक छ, नगई हुँदैन। ल मसित यहाँ अलिअलि पैसा छ, यो लिएर जाऊ, पुग्न पुग्न थपेर दियाको पहिला उपचार गर। अब दिया नै बोल्न नसक्ने भएपछि गाउँलेलाई बोलाएर कसरी छलफल गर्ने? ल यसैले काम चलाऊ, अनि घरमा सबैलाई भनेर भए पनि स्कुल चाहिँ आउने गर है।
यति पैसाले त औषधि किन्न पनि पुग्दैन, बाँकी पैसा कहाँबाट जुटाउनु होला?
ओहो कान्छी, के हो आज त धेरै पछि पो आयो त।
काम नपर्ने बेला आउनु कुरा भएन काका, काम परेको बेला आउनु पो हो नि।
अनि आज चाहिँ के काम परेर आयो त?
दिया दिदीको टाउको फुटेर बेहोस हुनुहुन्छ, रगत रोकिने औषधि किन्न पनि पैसै भएन। तपाईँ त दुःख परेको मान्छेलाई सहयोग गर्नुहुन्छ, अलिअलि पैसा छ भने दिनु न सेरे काका।
लौ ननी, अनि दिया नानीले कसरी टाउको फुटाइन् त?
मिराले टाउकोमा चिटपटले हानेर फुटाइदिएको हो सेरे काका।
अनि त्यसलाई अस्पताल लिएर जा भन्न परेन थियो त? अनि तिमीले भन्न नसकेका भए हामीलाई भने भए त हामी गएर भनिदिन्थ्यौँ नि।
त्यो पनि गरौँला, तर अहिले दिया दिदीलाई उपचारको खाँचो छ। पहिला दिदी निको भएपछि जे गर्नुपर्छ पछि गरौँला काका, तपाईँ पनि आउनुपर्छ।
कस्तो विश्वास लाग्ने कुरा गर्यो कान्छी तिमीले। अहिले मसँग यही बेला एक रुपियाँ पैसा पनि छैन। तर पनि तिमीले चिन्ता नगर कान्छी। एउटाले भने चाहिँ कोठामा नभए पनि ओठामा छ। दिउँसो गाउँतिर कतै बुझेर पाएँ भने म तिमीलाई ल्याएर दिउँला। मसँग भइदिएको भए म अहिले दिन्थेँ। दुखी मन नगर कान्छी, म कतैबाट भए पनि छिट्टै ल्याइदिउँला।
देख्यौ त आमा, गाउँभरि कहीँ पनि पैसा नपाएपछि अन्तिममा पैसा माग्न आउने भनेको यहीँ हो।
सानो गएर भन् सेरेलाई नदिनु रे भन्ने त।
कहाँ म गएर भन्नु, म त कहिलेकाहीँ दुईतिरको नाराज पनि बन्नु पर्यो नि। अनि त्यसपछि थाहा पाउँछन् कि यिनीहरूले मेरो असली रूप।
ए ल ल चुप लाएर बस, म जान्छु।
जाउ जाउ गएर भनेर।
सेरे बाबु भगाएर सोध्नु भयो?
के गर्नु त भाउजू, बिहान बेलुका हातमुख जोड्नकै लागि भए पनि काम त गर्नै पर्यो। मैले यसो अनुमान लाउँदाखेरि भाउजू पनि मसँग पैसा माग्न आउनुभएको कि जस्तो लाग्यो। अघि भर्खर कान्छी पनि आएर मसँग पैसा माग्दै थियो। अब अहिले मसँग पनि भएन, दिउँसो कतै गाउँतिर खोजेर भए पनि दिउँला भनेर पठाइदिएँ।
म पैसा ल्याउनु भनेर माग्न आएको होइन नि बाबु, पैसा नदिनु भनेर भन्न आएको।
लौ किन नि फेरि?
हिजै अस्पताल लानुपर्ने दुलालाई पैसाको जोडजामै गर्न सकेन बाबु। बल्ल बल्ल पैसा त मिलाएँ, फेरि त्यो कान्छी यतातिर पैसाको जोडजाम गर्छु भनेर आइरे भने सुनेर अनि आएकी है बाबु। घरमा म घरमुली हुँदा हुँदै त्यति सानो बालाखाले पैसा खोजेर उपचार गरेर देखेँ भने यो समाजमा मेरो इज्जत कहाँ पुग्ला त बाबु।
अहिले भने चाहिँ भाउजूले सही कुरा गर्नुभयो।
त्यही भएर बाबु तपाईँले पैसा खोज्ने दुःख गर्नु पर्दैन,
फेरि मैले कान्छीलाई हुन्छ भनिसकेँ।
केही फरक पनि पर्दैन सेरे बाबु। अब हामीले भन्दाखेरि पत्याउने, तपाईँले भन्दिन्न त्यहीँ परतिर पुग्यो होला पैसा नहुने भयो भनेर, नत्र भने त मेरो इज्जत त माटैमा मिल्ने भयो नि बाबु।
भइहाल्छ नि भाउजू, जसरी हुन्छ दुःख परे बेला काम टार्नु हो, त्यति त म भनिदिइहाल्छु नि। कान्छी, ए कान्छी,
हजुर।
पैसा नमिल्ने भयो है।
ल अब केटा, आज मजाले चाहिँ त्यो ढुङ्गा बोकिसकेपछि मजाले भोज गर्नुपर्छ है केटा।
पर्छ पर्छ, मजाले मासु ल्याएर भोज गर्नुपर्छ।
म हुन्छ त्यो। होइन हौ, के हो 7 दिन भातै खान नपाए जसरी झोक्राएको छ त।
बनकाइला दिया दिदी बिरामी भएर सिकिस्तै हुनुभएको छ। अस्पताल लान एक रुपियाँ पैसा छैन, तपाईँसँग छ भने अलिअलि पैसा दिनु न। म जसरी भए पनि काम गरेर तिरौला।
अब एकाङ्क तिलो लुगा लगाउँदा नसक्ने मान्छे मसँग कहाँबाट पैसा हुन्छ?
पैसा जस्तो कुरो बनाएर बन्ने होइन के अरे, बनाएर बन्ने भए त अहिले यहीँ फ्ल्याट बनाइदिनु हुन्थ्यो।
चुप लाग। मान्छेलाई के पिर परेको हुन्छ जहिले ठट्टा गर्छ। एउटा सहयोग चाहिँ गर्न सक्छु है
कस्तो सहयोग?
म अहिले रुद्रे बाकोमा काम गर्न जान लागेको, थोरै ढुङ्गा ओसार्नु छ अरे। काम गरिसक्ने बित्तिकै पैसा पनि दिन्छु भनेका छन्। त्यो काम तिमीले गर्न सक्छौ भनेदेखि म आफू नगएर भए पनि तिमीलाई लगाइदिन सक्छु, अनि त पैसा भइहाल्छ नि।
हुन्छ हुन्छ, पैसा आउँछ भने म जे गर्न पनि तयार छु।
अनि काम चाहिँ उसलाई दिएर हाम्रो भोज गर्ने सपना चाहिँ चकनाचुर भएन।
मान्छेको ज्यानभन्दा ठुलो बोझ हुन्छ। ल एउटा कान्छी, म पुऱ्याइन्छु। औ
होइन बनकाइला, त्यति जाबो ढुङ्गा बोक्नलाई पनि गाउँ नै उठाएर ल्याएपछि के हो?
परेन त। काम अब हामीले गर्ने होइन भा, काम अब यिनले गर्छिन्।
त्यत्रा त्यत्रा ढुङ्गा यी नानीले उचाल्न सक्दिन्छ?
सकिहाल्छु नि बा।
खोइ मैले त पत्याइनँ।
जे गरेर भए पनि तपाईँको त्यो पाखाको ढुङ्गा यहाँ घरसम्म ल्याइदियो भएन। अब काम सकिसकेपछि खनखनी पैसा गनेर दिनु, कुरै सकिगयो नि। अहिले यिनलाई साह्रै पैसाको जरुरत परेको रहेछ। अब म त परेको बेलामा सहयोग पनि गर्ने मान्छे हो नि त।
ढुङ्गा बोकेर ल्याउनलाई जग्गेबाट अर्कै छोरी उठाएर ल्याए जस्तो हुँदैन कान्छी। मलाई जे भयो नि काम हुनु पर्यो हो, सक्छौ भने गर।
म सक्छु बा, हजुरले मलाई यति काम गर्न दिनु हजुरलाई ठुलो गुण लाग्नेछ।
लौ त, सक्छौ भने डोको नाम्लो त्यहाँ छ, अब ओसार्न थाल। त्यति काम सकाउ, सक्ने बित्तिकै म पैसा दिइहाल्छु।
ल मैले गर्न सक्ने जति सहयोग गरेँ, अब हामी लाग्छौँ। ल आफ्नो काम सकाउनु अनि पैसा लिएर जानु है त। ल हिँड केटा भन्छौँ। होइन है रामदाई, अनि घरमा त दिया भाउजू बिरामी हुनुहुन्छ भनेको सुनेको छु, तपाईँ त यहाँ लखर लखर डुलेर हिँड्नु भएको छ, थाहा छैन क्या तपाईँलाई?
मनकेला, तैँले मुरल धाले साउ यो बाटो गएको देखिस्? सदरमुकाम जान हिँडेका छन् रे, भेट्नु पनि जरुरी काम थियो।
अँ मैले त देखिनँ त।
ए कान्छी, कान्छी, होइन यसले ढुङ्गा बोक्न सकिन के हो? कान्छी धेरै गाह्रो भयो के हो? पानी खान्छस् त?
आमा, पानी ल्याइदिने हो त?
पानी ल्याउने होइन, त्यहाँ भएको अङ्खरा 500 यता लिएर आइज।
राम, ए राम, राम, ए राम। होइन, कहाँ गएछन्? ढोका त खुल्लै छ। ए सिता नानी, तिमी त घरमै रहेछौ त?
हजुर मास्टर साहब, म पनि गोठमा जान लागेकी।
ए म त दिया नानी बिरामी छन् भनेर कान्छीले भन्दै थिए, के कसो रहेछ भनेर बुझौँ भनेर आएको।
होइन होइन, अहिले त निको भइसक्यो। खोइ यतै हुनुहुन्थ्यो, अहिले कतै गाउँतिर जानुभयो कि?
ए अहिले नै निको भइसक्यो? कान्छीले त होसै गुमाएकी छन्, भोलि समाज बटुलेर होस आएपछि छलफल गर्नुपर्छ भन्दै थिइन् त।
भोलि समाज राख्यो भने चाहिँ त्यो बेला आएर कुरा बुझ्नु न है मास्टर साहब।
होइन, कान्छीले मसँग झुटो कुरा त गर्नु नपर्ने, किन यस्तो कुरा गरिछ त? ल नानी, अहिले म जान्छु है।
ए कान्छी, सबै ढुङ्गा बोकिसकिस्?
अँ, सबै बोकिसके।
ल ल, मान्छे सानी भए पनि काम गर्न चाहिँ मायुर रहेछौ। ल ला पैसा। कान्छी, तेरो गोडामा त चोट छ नि त,
होइन बा, काम गरेपछि अलिअलि चोट त लागिहाल्छ नि। मलाई त सहने बानी परिसक्यो।
केही खानु पनि मान्नस्? अलिकति दुध तताएर राखिदिएको छु, अलिकति खान्छस् त?
अहिले मलाई अलिकति हतार छ बा, केही भाँडातिर हालिदिनु, म अहिले लिएर गइहाल्छु। दिया दिदी दुध भनेपछि हुरुक्कै हुनुहुन्छ। यही दुध लगेर खान दिनु पर्यो। अब यति पैसा भएपछि औषधि किन्न नै पुग्छ होला। यहाँ के को औषधि पाइन्छ?
तिमीलाई के को औषधि चाहिएको हो?
यो आगो पनि कति धुवा आएको।
दाइ, कतै पनि पैसा मिलेन?
यो पापी गाउँमा बसेर पैसा मिल्छ भनेर आश गर्नु नि, उयो आशै गर्नु मात्रै हो। अनि आमा सिता खै त?
गोठमा गएका थिए, अहिलेसम्म आएका छैनन्। कान्छी पनि तपाईँसँग निस्केकी हो, अहिलेसम्म आएकी छैन।
अनि भाउजूले कस्तो छ अहिले?
अघि नै बोलाउँदाखेरि त अलिअलि बोल्नु भएको थियो। ऊ बल्ल बल्ल आइपुगी। ओए, दिनभरि कहाँ गएको थिएछ?
ए देख्नु भएन, दिदीलाई औषधि लिएर आएकी। दिदी, दिदी हेर्नु त, तपाईँकी बहिनीले औषधि ल्याएकी छे। अनि डाक्टर साहबले भन्नुभएको यो औषधि खाएपछि छिट्टै निको हुनुहुन्छ अरे। ल उठ्नु त, भित्तामा अटेस लाउनु।
बट्टामा दुध पनि ल्याएकी छु। ल दिदी दुध पिउनु त। दिदी किन दुखी हुनुभएको? जसरी भए पनि तपाईँको यो घाउ निको पारेर तपाईँलाई यस्तो गर्ने अपराधीलाई सजाय दिनु छ। तपाईँ कि देउरानी त्यस्तो कमजोर छैन दिदी। ल दुध पिउनु दिदी। ल अब औषधि खाने है।
कान्छी, तिमीले यो औषधि कहाँबाट ल्याएकी?
रुद्रे बाको ढुङ्गा बोक्नु पर्ने रहेछ, दिनभरि काम गरेर त्यही पैसाले ल्याएको दाइ। मैले केही गलत काम गरेर ल्याएको होइन दाइ, नपत्याई यी खुट्टामा घाउ छ हेर्नु।
आज म तिम्रो सामु लज्जित छु बुहारी। म छोरा मान्छे भएर पनि, तिम्रो दिया दिदीको लोग्ने भएर पनि तिमीले जति राम्रो काम पनि गर्न सकिनँ। धिक्कार छ मलाई।
यस्तो बेलामा परिवार फुटेर होइन दाइ, जुटेर साथ दिनुपर्छ। यो औषधि खाइसकेपछि दिदीको रगत बग्न रोकिन्छ। यसपछि दिदी मजाले बोल्न सक्नुहुन्छ। दिदी बोल्न लाग्ने बित्तिकै कुरा के हो बुझेर दिदीलाई न्याय दिने भन्नुभएको छ मास्टर साहबले। मैले भोलि बिहानै सबै सारा गाउँलेलाई आउनु भनेर बोलाइसकेँ। तपाईँ पनि काहीँ नजानु है दाइ। ल दिदी औषधि खाइहाल्नु त।
होइन म गएको ए तेरिका, ए मुगु छिटाइदिएर त कहाँ छिरे फेरि?
ए एकैछिन पख न पख, कस्तो यहाँ हगै लाग्यो, म एकछिन हगेर आउँछु।
ए तेरिका, लगनको बेलामा हगन भनेको यही हो फेरि।
हामी जाँदै गरौँ पन्काएर, त्यो आइहाल्छ नि अहिले।
भए पनि पन्काले जस्तो मान्छे अब समाजमा जाँदाखेरि दुई चारजना अगाडि पछाडि नलगाइकन हिँडेको कहिले छ र? छिटै ढिलो गर्छ।
तपाईँहरूको घरमा जे जे हुन्छ त्यहाँ मेरो मात्र दोष हुन्छ होइन है रामेकी आमा? कि तिमीले त्यो सानी भएर तलौ होइन भने त्यसको मुख ठेगानमा राख।
अमिरा, त हामीसँग किन जरजर हुन्छस्? हँ, मैले भने हो र, जसले भने त्यसैलाई गएर भन्न त जाठी।
ए सबैजना भेला भइसक्नु भएछ त। ए आऊ केटा आऊ। अनि साँच्ची कुरा चाहिँ के भयो?
जे भयो नि तँलाई किन चाहियो, तैँले निर्णय गर्ने हो।
मास्टर साहब आउँदै हुनुहुन्छ। अब मास्टर साहब आएपछि यो कुराको छिनोफानो हुन्छ। ए मास्टर साहब पनि आइसक्नु भएछ। ल त्यो कुर्सी तानेर बसौँ।
यो गाउँमा पढे लेखेको भनेको तपाईँ मात्रै हो। दियाको बारेमा मात्र नबोलेर मेरो पक्षमा नि बोलिदिनु पर्यो।
पक्ष विपक्ष भन्दा पनि सत्य कुरा के हो पीडितलाई अगाडि राखेर सोध्नुपर्छ, अनि थाहा भइहाल्छ नि। अनि भाउजू दिया खोइ त?
ए दुलाई, कान्छी, ए कान्छी,
अब नघट्नु घटना घटिसकेको छ। दिया यसरी घाइते भएको कुरो सबैलाई थाहा छँदैछ। यिनलाई पनि न्याय त दिनै पर्यो नि।
उनलाई न्याय दिनु पर्यो भनेर हामीलाई अन्याय त गर्नु भएन नि मास्टर साहब।
तिमी चुप लाग मिरा, दियाको टाउकोमा त्यो ठुलो चोट लागेको छ, कसले गरेको त्यो त पत्ता लगाउनु पर्यो नि। तिमीलाई अन्याय हुने कुरो कसैले पनि गरेको छैन।
धेरै लामो कुरा गर्ने कारणै छैन नि। दियादीलाई टाउकोमा चिरबारले हानेर भागेको मैले देखायो। मैले छेक्नै खोजेको थिएँ, फुत्तै भागेको होइन।
कुरो के हो त मिरा बहिनी?
यसले त जे पनि भन्छ, लट्ठीले हानेर मलाई त्यो दिन झन्डै मारेकी थिए।
त्यो दिन भनेपछि कुन दिन? दियादीलाई हानेर भागेको दिन होइन? कुरा त यहीँ खुस्किहाल्यो नि। म कहिले नि झुटो बोल्दिनँ मास्टर साहब। मिराले दिदीलाई हानेकै हो।
ए दिया नानी, अरूले जे जे भने पनि चोट त तिमीलाई परेको छ नि। पाप र धर्मको पनि ख्याल गर्नुपर्छ। हेर, धर्म गरे फलिफाप हुन्छ, पाप गरे आफ्नै सत्यानाश हुन्छ। सब कुरो तिमीलाई नै थाहा छ, तिम्रै मुखबाट भन, हामी मान्न तयार छौँ।
तपाईँहरूले धन्न मान्नु पर्दैन, दिया नानीको सन्तान हुन्छ। अनि एउटा कुरा,
भन्नु दिदी, नडराइकन भन्नु, सत्य कुरा के हो भनिहाल्नु। तपाईँको अगाडि म पनि छु।
भन है भन, सत्य कुरा के हो भनिहाल।
तिमीलाई टाउकोमा हान्ने यही मिरा हो कि होइन? तिम्रै आँखाले देखिया हो कि होइन? भन त दिया।
मलाई टाउकोमा चाहिँ हानेको हो, तर मिरा दिदीले हानेको हो भनेर मैले देखेको छैन।
दिदी, तपाईँलाई यसले टाउको फुटाएर भागेकी थिए, तपाईँ अहिले किन होइन भन्नुहुन्छ?
मैले भनिसकेँ त, मलाई टाउकोमा त हानेको हो, तर मिरा दिदीले हानेको हो भनेर मैले देखेको छैन र म झुट बोल्न पनि चाहदिनँ।
देख्नु भयो त, एक दिन होइन दुई दिन होइन, सधैँ मलाई आरोप लागेको छ, आरोप लागेको छ। अब तपाईँ आफै भन्नु मास्टर साहब, यो बारेमा के भन्नुहुन्छ?
यस्तै पारा हो भने नि भाउजू, तपाईँहरू मात्रै यो गाउँ बस्नुहोस्, तर हाम्रो सम्पत्ति सबै तपाईँले खानुपर्छ। होइन भने तपाईँहरू यो गाउँ छोडेर जानुहोस्, तपाईँहरूको सम्पत्ति के कति पर्छ हामी खान्छौँ। रात दिन समाजमा रडाको मचाएर बस्न सकिँदैन कि कसो रुद्रे भाइ?
कुरो ठिक हो नि, यसमा दुई मात्रै छैन नि।
मलाई त कहिलेकाहीँ यस्तो लाग्छ कि यो कान्छीले दियालाई टाउका हानेर मार्न जस्तो लाग्छ। अब अहिले यसले लगाएको आरोप दियाले नै होइन भनेपछि यसले जिती गरेर हुन्छ? तँलाई राक्षस नै बासै उठाउने भएछ होइन?
अब हामी जाउँ, कुरा सकिहाल्यो नि। दियाले नि होइन भनिसकेपछि हामीले मात्रै जिद्दी गरेर हुन्छ? जाउँ हिँड।
जाउँ जाउँ सबैजना आऊ।
मास्टर साहब, मैले झुटो बोलेको होइन।
सत्य कुरा के हो समयले बताउला कान्छी। अहिले चाहिँ म गएँ है। ल भाउजू, अहिले म हिँडेँ।
तँलाई कुलाङ्गानी आज तैँले गर्दा गाउँलेहरू आएर बास निक्लेर जाऊ भन्ने भइसक्यो।
मैले झुटो बोलेको होइन राधे पोइ।
होइन भने दिया भाउजूले आफै भनिसक्नुभयो मिराले होइन भनेर। तैँले किन आरोप लगाइस्? तैँले किन आरोप लगाइस्? ए बोल्न है, बोल्न है, तैँले किन आरोप लगाइस्? तैँले किन आरोप लगाइस्? तैँले किन आरोप लगाइस्? तैँले किन आरोप
भिडियो हेर्नुभयो, कस्तो लाग्यो? कमेन्ट बक्समा गएर लेखेर पठाउन नभुल्नुहोला। हामी बाल विवाहको घोर निन्दा गर्दछौँ। यो सामाजिक कुरीति विरुद्धको सकारात्मक सन्देश दिने हाम्रो अभियानमा साथ दिन तपाईँहरू जस्तो बुझ्ने नागरिकले भिडियो सेयर गरेर सहयोग गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छौँ। अहिले भिडियो सेयर गरिहाल्नुहोस् त, हाम्रो देशको गाउँ गाउँमा भएको कुरीतिको अन्त्य गर्न सहयोग गरौँ। भिडियो सेयर गर्नुहोस् है।